सुनसरीको कप्तानगञ्जबाट सुरु भएको विवादले तराई मधेसलाई केही दिनसम्म असहज बनायो। साम्प्रदायिक तनाव फैलिने संकेत देखिएपछि सुरक्षा संयन्त्र पूर्ण रूपमा मैदानमा उत्रियो। तर अहिले अवस्था बिस्तारै नियन्त्रणतर्फ फर्किएको छ। सडकमा तनावको साटो सद्भावका सन्देश सुनिन थालेका छन् भने सरकार, राजनीतिक दल, धार्मिक अगुवा र सुरक्षा निकाय सबै एउटै उद्देश्यमा केन्द्रित देखिएका छन्: शान्ति जोगाउने, अफवाह रोक्ने र सामाजिक एकतालाई कमजोर हुन नदिने। तनाव कम गराउने प्रयास सबैभन्दा बलियो सन्देश हिन्दु–मुस्लिम धार्मिक अगुवाहरूको संयुक्त अपिलले दिएको छ। उनीहरूले नेपालको बहुधार्मिक र बहुसांस्कृतिक पहिचानलाई कुनै पनि बहानामा कमजोर पार्न नहुने स्पष्ट सन्देश दिएका छन्। संयम अपनाउन, उत्तेजना नफैल्याउन र सामाजिक सद्भाव भङ्ग गर्ने गतिविधिबाट टाढा रहन उनीहरूको आग्रह छ। यो अपिल केवल औपचारिक वक्तव्य होइन, अहिलेको संवेदनशील अवस्थामा सामाजिक विश्वास जोगाउने महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको छ। तराई मधेसका विभिन्न जिल्लामा निकालिएका सद्भाव र्यालीले पनि त्यही सन्देश दोहोर्याइरहेका छन्। विराटनगर, सिराहा, सप्तरी लगायत स्थानमा विभिन्न समुदाय, राजनीतिक दल, उद्योगी व्यवसायी, स्थानीय प्रशासन र सर्वसाधारण एउटै लाइनमा उभिए। उनीहरूको भनाइ स्पष्ट थियो: धर्म फरक हुन सक्छ, समाज एउटै हो। समुदाय विभाजन गर्ने प्रयास सफल हुन दिनु हुँदैन। आगामी दिनमा यस्ता सद्भाव अभियानलाई अझ विस्तार गर्ने तयारी समेत गरिएको छ। राजनीतिक तह पनि निष्क्रिय बसेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहसँग मधेस केन्द्रित दलहरूले भेट गरी निष्पक्ष छानबिन, पीडितलाई न्याय, दोषीमाथि कारबाही र भविष्यमा यस्ता घटना दोहोरिन नदिने ठोस कदम चाल्न आग्रह गरेका छन्। प्रधानमन्त्रीले पनि सरकारले शान्ति सुरक्षा, राहत, क्षतिपूर्ति र कानुनी कारबाहीमा कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संवादलाई निरन्तरता दिने सहमति बनेको छ। सुरक्षा संयन्त्रले भने सतर्कता घटाएको छैन। नेपाल प्रहरीले 4 एआइजी सहित 15 जना उच्च प्रहरी अधिकारीलाई तराई मधेसका संवेदनशील जिल्लामा विशेष जिम्मेवारी सहित परिचालन गरेको छ। उनीहरूको जिम्मेवारी सुरक्षा अवस्था मूल्याङ्कन, सुरक्षा विश्लेषण, स्थानीय प्रशासनसँग समन्वय र सम्भावित जोखिम समयमै नियन्त्रण गर्नु हो। यसबीच सामाजिक सद्भाव बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा मधेसका विभिन्न जिल्लाबाट 38 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार अनुसन्धान जारी रहेकाले आवश्यक परे थप कारबाही पनि अघि बढाइनेछ। स्पष्ट सन्देश दिएको छ, सामाजिक द्वेष फैल्याउने छुट कसैलाई छैन। कानुन उल्लङ्घन गर्ने जोसुकै भए पनि कारबाहीबाट उम्किने अवस्था छैन। सुनसरी घटनाका पीडित परिवारसँग राहत, क्षतिपूर्ति र छानबिन सम्बन्धी सहमति भएपछि स्थानीय स्तरमा पनि तनाव कम हुँदै गएको छ। सरकार र पीडितबीच संवादको बाटो खुलेसँगै असन्तुष्टि सडकबाट वार्तातर्फ मोडिएको देखिन्छ। यद्यपि सिराहा घटनाको छानबिन, पीडितसँग संवाद र कानुनी प्रक्रिया अझै जारी रहेकाले सुरक्षा निकायले कुनै जोखिम लिन चाहेको छैन। तराई मधेस अहिले एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। हिंसाको बाटो छोडेर संवाद रोज्ने कि अफवाह र उत्तेजनालाई फेरि ठाउँ दिने भन्ने निर्णय समाजकै हातमा छ। राज्यले सुरक्षा, राजनीतिक नेतृत्वले संवाद र धार्मिक समुदायले सद्भावको सन्देश अघि सारेका छन्। अब आगामी दिनको परीक्षा पनि यही हो: शान्ति टिकाउने, सामाजिक विश्वास बलियो बनाउने र कुनै पनि बहानामा समुदायबीचको दूरी बढ्न नदिने। यदि यही सफल भयो भने तराई मधेसले तनावमाथि सद्भावको जित लेख्नेछ।